सा सा रे ग रे ग सा सा रे ग रे ग सा सा रे सा नि सा रे ग रे ग सा सा रे ग रे ग सा सा रे ग रे ग सा सा रे सा नि सा।
सा सा रे सा नि सा।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
पिता पुत्र पवित्र आत्माको, पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना, राखियो बन्धनमा बाँधिरहनेछु, राखियो बन्धनमा बाँधिरहनेछु।
दुःखमा सुखमा सधैँ साथ रहनेछु, दुःखमा सुखमा सधैँ साथ रहनेछु। ईश्वरको प्रेमको साक्षी बन्नेछु।
मेरो अन्तिम श्वाससम्मै साथ दिनेछु, अन्तिम श्वाससम्मै साथ दिनेछु। ईश्वरीय योजना पुरा गर्नेछु, ईश्वरीय योजना पुरा गर्नेछु।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई।
धन्यवाद। र आजको यो विवाह कार्यक्रमलाई अगाडि हामी बढाउनुभन्दा हामी प्रभुसँग हामी अनुमति माग्नेछौँ। हामी सुरुको प्रार्थना गर्नको निम्ति आदरणीय पास्टर जयराज रेग्मीज्यूलाई।
ऊ एक्लो रहेको तपाईँलाई असल लागेन, उसको निम्ति तपाईँले सुहाउँदो सहयोगी सिर्जना गर्नुभयो प्रभु। धन्यवाद, धन्यवाद दिन्छौँ हे परमेश्वर। तपाईँको छोरा परमेश्वर, जसरी तपाईँ येशू यस संसारमा हुनुहुँदाखेरि तपाईँले पहिलो कार्य काना सहरको विवाह भोजमा गर्नुभयो। तपाईँ परमेश्वरले विवाहलाई आफ्नो उपस्थितिमा सुशोभित पार्नुभयो। त्यसै गरेर परमेश्वर आज यी दुईको पवित्र विवाहमा तपाईँ येशूको उपदायक र तपाईँलाई महिमा दिने हुनेछ। हे परमेश्वर, तपाईँको उपस्थिति होस् अहिले अनि सदा सर्वदा, येशू प्रभुको नाममा आमेन। धन्यवाद।
म हाँसु या रोऊ, म बाँचु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाए तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँड्नलाई।
म हाँसु या रोऊ, म बाँचु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
18 पदमा पाउँछौँ, मानिस एक्लो रहन असल छैन। त्यसलाई म एउटा नम्बरको कोरस गाउँदै प्रभुको आराधना हामी गर्नेछौँ। सबैले ताली। उचाल्नेछौँ, किनभने तपाईँ महान हुनुहुन्छ, अति नै पवित्र अनि पवित्र पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आजको यो सुन्दर समयमा हामी यस ठाउँबाट तपाईँको नाउँलाई उचालेका छौँ।
विवाहको प्रभुको जिउँदो वचन हामी सबैलाई आवश्यक छ। आत्मिक भोजनको निम्ति हामी सबैजना तयारी छौँ र यो वचन बाँड्नुभन्दा हामी वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। हाम्रो बीचमा आदरणीय एल्डर राजेन्द्र दाजु हुनुहुन्छ। वचनको निम्ति उहाँले।
उपस्थित हुनुहुन्छ यहाँहरूको बिचमा र विशेष साँच्चै जुन तपाईँको भित्र परमेश्वरले आफ्नो छोरा र छोरीलाई तपाईँले एक गर्दै हुनुहुन्छ, उहाँहरूको बिचमा पनि तपाईँ रहनुहोस्। म प्रार्थना गर्न चाहन्छु यस समयमा। अब साँच्चै तपाईँको जीवित वचनबाट साँच्चै हामी बाइबलबाट हामी हेर्न जाँदैछौँ। जुन।
बेहुला बेहुली र आफन्तजन सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह छ अनि नमस्कार पनि छ, कोही विश्वास गर्नुभएको छैन। र विशेष गरी भन्ने उद्देश्यले यो चाहिँ तपाईँले सुन्नै पर्ने हुन्छ। विशेष गरी यहाँ चाहिँ परमेश्वरले सृष्टिको सुरुवातमा चाहिँ जो सुरुवातको क्रममा चाहिँ पहिले आदम मानिसलाई बनाउनु भयो, त्यसपछि स्त्री हव्वालाई बनाउनु भएको कुराहरू छ। हामी बाइबलमा देख्न सक्दछ 2 अध्यायमा जब परमेश्वरका सबै सृष्टिहरू आफैसँग राख्नका निम्ति त्यसरी बनाउनु भएको कुराहरू छ। यहाँ बाइबलमा त्यो कुरा देख्दछौँ। तर आज हेर्नुहोस् है, परिवारमा तपाईँले के देख्न सक्नुहुन्छ भने मानिस जातिले पाप गर्नुभन्दा अगाडि विवाह अति नै सुन्दर थियो। जब मानिसले पाप गर्यो, मानिसको जीवनमा पाप प्रवेश गर्यो, तब परिवारमा अर्थात् विवाहमा ठुलो समस्या भएको कुराहरू तपाईँ र मैले चाहिँ बाइबलमा देख्न सक्दछौँ। त्यहाँ चाहिँ अशान्ति भयो वैवाहिक जीवनमा, हेर्नुहोस् है, अनि झगडाका कुराहरू भयो वैवाहिक जीवनमा, शङ्काका कुराहरू भयो, असन्तुष्टिका कुराहरू भयो, विवाह विच्छेदका कुराहरू भयो। हामी प्रायः जसो हरेक दिन कतिपल्ट समाचार। भाइ सुजन, तपाईँले ध्यान दिएर सुन्नुहोस्, तपाईँले गर्नुपर्ने कर्तव्यहरू, पतिको काम, कर्तव्य र जिम्मेवारीको बारेमा बताउँदैछु। पहिलो नम्बरमा पतिहरू समझदार र जीवनको व्यवहारमा सुयोग्य शिक्षक बन्नुपर्छ। शिक्षक भनेको सिकाउने खालको, बुझ्नुभयो नि? भएको छ एउटा परिवारमा तपाईँ एउटा अभिभावक अब हुँदै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँ एउटा शिक्षकको रूपमा प्रस्तुत हुनुपर्दछ। अनि दोस्रो कुरा, थोरै बोल्ने धेरै सुन्ने। हेर्नुहोस् है, थोरै बोल्ने धेरै सुन्ने, भविष्यप्रति उच्च दर्शन राख्ने हुनुपर्दछ। भविष्यप्रति उच्च दर्शन राख्ने। धेरै पटक हामी एकदमै धेरै बोलिदिन्छौँ अनि नबिताउने हुनुपर्दछ पतिहरू। कतिपल्ट हामी देख्छौँ पतिहरू एकदमै बाहिर मस्ती चोकमा गएर गफ छाँटेको होइन, चिया पिएर गफ छाँटेर हल्ला गरेर राजनीतिक विभिन्न कुराहरू गरेर यता घरमा पत्नी एक्लै छ, काम कतिपल्ट बितिरहेको हुन्छ, तर पतिहरू बिना काममा बाहिर चाहिँ डुलिरहेका हुन्छन् र भुलिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यस्तो कुरा चाहिँ पतिले गर्नु हुँदैन। छिट्टै घर आउने समयमा र बिना काममा चाहिँ कुनै पनि कुराहरू नबिताउने। अनि अर्को कुरा, पत्नीलाई आदर गर्ने, शब्दहरूद्वारा प्रशंसा गर्ने हुनुपर्दछ। बुझ्नुभयो नि? पतिहरूले तिमी राम्री छौ भन्न सक्न पर्दछ, एकदमै असल छौ भन्न सक्ने शब्दहरू त्यो कुराहरूद्वारा प्रस्तुत गर्न सक्न पर्दछ। अनि पत्नीलाई भन्न सक्न पर्दछ कि म तिमीलाई माया गर्छु भनेर, म तिमीलाई एकदमै मनदेखि नै प्रेम गर्छु भनेर पतिहरूले चाहिँ भन्न सक्न पर्दछ। कतिपल्ट सोध्छौँ मनमा छँदैछ नि, मैले माया गरेकै छु नि भन्न सक्छौँ, तर मुखले शब्दद्वारा तपाईँहरूले यो चाहिँ भन्न सक्न पर्दछ। बुझ्नुभयो भाइ? कतिपल्ट पत्नीले आफ्नो विचार राख्न सक्दछ होइन, परिवारमा त्यो विचारमा कतिवटा हामीले सुन्नु पर्दछ, समाधानका कुराहरू बताउनु पर्छ। यदि त्यो एकदमै ठिक छ भने त्यसलाई लागू गर्ने, यदि त्यो अलिकति नमिल्दो छ भने त्यसलाई चाहिँ सम्झाएर चाहिँ त्यसलाई बिस्तारै पल्छ्याउनु पनि सक्न पर्दछ त्यो कुराहरू है। अनि अर्को जाँदै हुनुहुन्छ पार्वतीपुरमा होइन, पार्वतीपुर होइन हो, त्यहाँ चाहिँ तपाईँ कतिपल्ट यस ठाउँबाट अलिकति भिन्दै ठाउँ छ, कतिपल्ट तपाईँको त्यहाँ भिन्दै रहन सहन हुन सक्दछ होइन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ नजान्दा चाहिँ तपाईँले चाहिँ दोष नलगाइकन पकाउँछ घरमा होइन, खाना पकाउँदा नुन चर्को होला अरे होइन, अनि सासु ससुरा कति नुन चर्को बनायो भन्ला, तर तपाईँले भन्न सक्नु ठिकै त छ नि भन्न सक्नुपर्छ तपाईँले होइन, ठिकै त छ नि भन्न सक्नु पर्यो नि। हो त नि, कति नुन चर्को बनायो भनेर करायो भने मन दुख्न सक्दछ। कतिपल्ट होइन परिवारमा खाना नपकाएको हुन सक्दछ, पुरै कचाकुचो गरेर काँडा झिक्रिङ्ग निस्केर बस्यो। यो मैले भन्न खोजेको के भने सिक्ने क्रममा हुन्छ विवाह, वैवाहिक जीवन भन्ने कुरा। त्यस कारणले गर्दाखेरि नम्रतामा सिकाउने हो पत्नीलाई। अर्को कुरा, बुद्धिमान र समाजमा आदर पाउने किसिमको आवश्यकताका कुराहरू छ। हेर्नुहोस् है, अर्को कुरा, नम्र र कृपालु बोलीले बोलाउने। हेर्नुहोस् है, नम्र कृपालु बोलीले हजुर भन्ने, आउनुहोस् होइन, आऊ भन्ने, कतिपल्ट हुन्छ नि यस्तो होइन बोल्ने। तपाईँहरूको अब त्यहाँ तपाईँको चलन चल्तीमा कसरी बोलाउनुहुन्छ आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई, त्यही अनुसार आदर साथ हामीले चाहिँ सम्मान गरेर बोलाउनु पर्दछ। अर्को कुरा, हौसलापूर्ण शब्दहरू प्रयोग गर्ने हुनुपर्दछ। हेर्नुहोस् है, पत्नीसँग सधैँ सन्तुष्ट रहने, शङ्का नगर्ने। शङ्काले बहुत ठुलो समस्या बनाउँछ परिवारमा, त्यसकारण शङ्का चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन पत्नीप्रति। यो चाहिँ पतिको कर्तव्य। अब पत्नी बहिनी अस्मिता, अब ध्यान दिएर सुन्नुहोस्, तपाईँले गर्नुपर्ने कर्तव्य यो चाहिँ।
सन्तान हामी भएको कारणले गर्दा पहिले नै ताली बजाइदिनु भयो, परमेश्वरलाई धन्यवाद भएको होस् है। हुन्छ, अब हामी एकदमै विवाहको यो पवित्र विवाहको करारमा आइपुगेका छौँ। यो करार दिनुभन्दा अगाडि हामी केही पवित्र विवाहको गीतहरू एउटा हाम्रो क्वायर टिमबाट हामी सुन्नेछौँ। त्यसपछि हामी पवित्र विवाहको करारलाई हामी जोड्नेछौँ है त।
पनि परमेश्वरको आइपुगेका छौँ। र यो करार उहाँले चाहिँ विवाहको करारको साथै विवाहको प्रमाणपत्र पनि उहाँले वितरण गर्नुहुनेछ। उहाँलाई हामी ताली।
पाल्नुभएका आफ्नो विभिन्न आफन्त जनहरू र दाजुभाइ अन्त दिदीबहिनी, दुलाबडीबाट पाल्नुभएका आदरणीय मेरो दाजुभाइहरू अनि दिदीबहिनीहरू र दुलैबडीका पाल्नुभएका, दुलैबडी पाल्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्कार। जय मात्र विवाहको कार्यक्रममा हामीले हाम्रो धर्मशास्त्र अनुसारले हामी यो बताएका छौँ। अघि नै हाम्रो आदरणीय पास्टरज्यूले बताइसक्नु भएको छ। आफूले बोल्नु पर्ने कुरा, गर्नुपर्ने कुराहरू, बुहारी भएपछि के हुनुपर्छ, दुलाहा भएपछि के गर्नुपर्छ, सुजनलाई किन विवाह गर्नुपर्ने? यति राम्रो केटा कसरी विवाह गर्नुपर्ने? परमेश्वरले एउटा अचम्मको सृष्टि गर्नुभएको छ। मानिसलाई एक्लो रहन असल छैन, त्यसको लागि म सहयोगी बनाइदिने छु। आमेन। आमालाई झारिरहेको छु होला, अब मेरो ढालाहरू झार्न पाइँदैन, अघि नै हाम्रो पास्टरजीले भनिसक्नु भएको छ। किन त परमेश्वरले मानिसलाई एक्लो रहन असल छैन? त्यहाँ बाइबल परमेश्वरको वचनमा लेखेको छ, उत्पत्ति 2:18 यसमा लेखेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति यो शक्तिखोरको कुनामा एउटा सहयोगी बनाइदिनु भयो। हाम्रो नानी अस्मिता कति रुपौली छन्। आजका दुला राजा दुलै रानी त एकदम राम्रो छ नि, तर मान्छे पहिला पनि राम्रै नै छ, अहिले मात्र होइन। भन्नु खोजेको परमेश्वरले, ती परमप्रभु परमेश्वरले जुटाउनु भएको कारणले आज उहाँहरूको पवित्र विवाह त्यहाँ पास्टरहरू गुरुजनहरू यहाँ आउनु भएको छ, हाम्रो सुजनको आफन्तहरू आउनु भएको छ। आज हामीलाई खुसीको दिन छ। हामीले पवित्र विवाह बाँधिने चाहिँ यो कुरा हो। हामीले कतिपय विवाहमा मैले 300 भन्दा नि बढी विवाह गरेँ होला यो कालो हातले, तर एउटा विवाह पनि बिग्रेको छैन। किन बिग्रेको छैन? करा यत्रो सिद्ध ल त अब फुस्किन पाउँछ यिनीहरू, पाउँदैन। अब यिनीहरूले चाहिँ आफ्नो शरीरमा विभिन्न कुरा घाउ खरेराहरू हुन्छ, दुलहीको शरीरमा विभिन्न घाउ खरेराहरू हुन्छ, विभिन्न किसिमका रोगहरू आउँदछ। लाभ लाग्यो भने त्यो कुराहरू रोगले गालिन्छ, क्यान्सर हुन सक्छ, मान्छे बिग्रिन सक्छ। त्यस कारण अब त दुई होइन एक हुन्छ उहाँहरू। आज पवित्र विवाहको करार बाँधेर अलिकति काम नदिएको कारणले यहाँ लेखिएको छ उत्पत्ति 2 आमाले छोरीलाई सानै बिग्रिन्छ, बाले बच्चालाई सानै बिग्रिन्छ, तर उनीहरू हुर्किँदा थाहा हुन्न। अब त्यस्तो किसिमको कुराहरू हुँदैन। अब सुजन योभन्दा अगाडि बुवासँग सुतेको छ होला, कोही साथीसँग सुते भने यसरी देखाउँदा ओ यहाँ त पाक्नु लागेको छ, यो घाउ भयो त, यसलाई औषधि गर्नुपर्छ। यस्तो कुराहरू दुईजनाको बिचमा लाज नलागिकन त्यो काम गर्नुपर्दछ। आमेन। नानीले पनि अस्मिताले पनि आफ्नो शरीरको अङ्गलाई मलाई यो भएको छ भनेर आफ्नो श्रीमान जीवनको साथीलाई सुजनलाई भन्नु, सुजनजी मेरो यस्तो भएको छ, लौ न तपाईँले के गर्ने होला भनेर भन्नुपर्छ, लाजाउनु हुँदैन। किनभने सासु आमा भात खान आउनुहोस् भन्ने यताको भाषा, उताको भाषा भात खान आउने बित्तिकै भन्ने बडा रिस उठ्ने रहेछ। मरेको बेलामा खाँदा खाने रहेछ भात भन्ने कुरा, आएपछि त्यो भन्नु नपाउनु रहेछ, मरेको बेलामा खाने रहेछ, त्यो त्यहाँको शब्द त्यो रहेछ। अन्त बुहारी बिचरा गएपछि सासु र ससुरा चाहिँ म बारी खने ठाउँमा डिलमाथि बसेर आमा बुवा सासु ससुरा भात खान आइदिनु न, भात खान आउनु, भात पाक्यो भन्नेछ। ठाडै कोदाली फालेर सासु आएर तेरै खानुपर्छ, तेरै खानुपर्छ, तेरै खानुपर्छ भनेर त्यसलाई ठाउँ छोडेको, आफ्नो गाउँ छोडेको भाषा विवादको कुरा। त्यहाँ गएर पनि कतिपय कुराहरू भाषालाई नबुझेर रिसाउने कुराहरू, त्यो कुराहरू गर्नु हुँदैन। दुलाइ भएपछि दुलाइ असल त जीवनमा जिउनु पर्ने कुराहरू यो कुराहरू छ। त्यस कारणले हामीले अब आज हामीले छोरीलाई हामी दिनेछौँ। अब यहाँबाट पठाउन सक्नुभएछ, उहाँले उगाइसक्नु भएको छ। त्यस कारणले कतिपय विवाह गरेर फेरि 3 वर्ष 4 वर्ष 5 वर्ष पुगिसक्यो, त्यो बच्चा पाएन, यस्तो भयो उस्तो भयो भन्ने कुराहरू पनि आउँछ, धेरै कुराहरू आउँछ। तर परमेश्वरमा फर्किनुपर्छ। परमेश्वरले के भन्नु, अब्राहमलाई पनि त्यही भन्नुभएको छ। यस कारणले हामीले अध्यायको 1 देखि हामी यहाँ यसमा हेरौँ त, तपाईँले पढिदिनुहोस् एकजनाले।
तिमीलाई मन पराउँछु,
उत्पत्तिको पुस्तक, बाइबल धर्मशास्त्रको उत्पत्ति पुस्तक 15को 1 देखि हामी यहाँ 5सम्म एकजनाले पढिदिनु पऱ्यो, म अनुरोध गर्दछु।
तिमीलाई सजाउँछु,
हुन्छ, हाम्रो अगाडि पाएको छ, जसले पाए त्यसले पढिदिनुहोस्।
तिमीलाई मन पराउँछु,
उत्पत्तिको पुस्तक 15 5सम्म पढिदिनुहोस्। हाम्रो यहाँको पास्टर तपाईँमा
तिमीलाई सजाउँछु,
आफ्नो छोरा सुजन आजका दुलही राजालाई मैले सुझाव सूचना धर्मशास्त्रबाट मैले भनेको छु।
तिम्रो दुःखमा साथ दिनेछु, तिम्रो दुःखमा साथ दिनेछु।
मेरो व्यक्तिगत रूपमा मेरो हृदयबाट उम्केर भनेको होइन, धर्मशास्त्रले जे भनेको त्यही कुरा म तपाईँलाई बताउँछु। तपाईँले आज हाम्रो अस्मिताले अब यहाँबाट नौलो ठाउँमा जानुहुन्छ, अब त्यहाँ नौलो नै हुन्छ, अन्त गएको छैन, अब पवित्र विवाह भएर बाँधेर त्यहाँ जानेछ। अब उहाँ यो ध्यान लिनुहोस्, अनि मात्रै तपाईँको विवाहको वचन तपाईँहरूले पाउनुहुन्छ, विवाह बाँधिनुहुन्छ। यर्मिया 33को
जिन्दगीको यात्रामा तिमीसँगै बाँच्ने छु, ख्रिस्टको माया बाटेर संसारलाई जित्ने छु।
3 पद हामी हेर्ने मात्रै जुन सिकाएको छैन विवाह बन्धन हेर्नु, त्यो विवाह बन्धन गर्ने पाठहरू हेरेर तपाईँले कुरा बिर्सिनुहुन्छ।
जिन्दगीको यात्रामा तिमीसँगै हाँस्ने छु, ख्रिस्टको माया बाटेर
अहिले यो कुरा हेर्नु पर्दैन, पवित्र परमेश्वर वचन तपाईँले पाउनेछौँ, सबै कुरा परमेश्वरले सिकाउनुहुन्छ।
संसारलाई जित्ने छु।
तपाईँले यो पोखराबाट माथि एउटा गाउँ छ, मैले यो करार गर्न अगाडि भन्नुपर्ने कुराहरू, त्यो एउटा गाउँ छ, त्यो धिब्रङ भन्ने गाउँ, त्यो मोटो बलियो कमर फुटेका शरीर बलियो भएका खोज्नु भन्ने थियो। अन्त त्यो धिब्रङ भन्ने ठाउँमा चाहिँ के छ भने त्यो ठाउँको नाम गाडे गाउँ पनि थियो अरे। गाड नभएको केटी कुनै पनि थिएन अरे। त्यहाँ गाड भएको मान्छे छोरा मान्छे राजा, छोरी मान्छे गाड भएको हुन्छ अरे। अनि त्यो धनी त्यो बलियो हुने। अन्त त्यहाँ गएर केटालाई लिएर आउनु, तिमी हेर्नु भयो केटा लिएर आउनु भनेर चाहिँ बोलाएछ अरे।
हजारौँ बाटा चुन्नुभयो तिमीलाई, उपहार बनाई दिनुभयो तिमीलाई।
अनि केटालाई गएको छ, अन्त केटीलाई देखाइदियो अरे। भन्नुपर्ने कुरा पनि यहाँ छैन। विचारमा भनेर तपाईँले गर्नुहोस्, तपाईँले परमेश्वरको साथमा ल हुन्छ। अब विवाह गर्न लागेको, विवाह गर्ने हो त यहाँको सहभागी विवाह गर्ने, तपाईँले साथी राखेर विवाह गर्ने हो।
हजारौँ बाटा चुन्नुभयो तिमीलाई, उपहार बनाई दिनुभयो तिमी।
फेरि यिनीहरूले नराम्रो काम गर्यो भने पछाडि हात पनि बाँध्ने हो फेरि है। हामी साथी राखेर मैले पवित्र विवाह साथी राखी आफ्नो जीवनको साथी हो भने तपाईँ ग्रहण गर्नुहुन्छ?
गर्छु।
पक्का हो?
पक्का हो।
अरू गरिब पानामा, अरू बिमारी अवस्थामा, अङ्गभङ्ग अवस्थामा, शरीर माटोको शरीर माटोमा नगएसम्म म उसलाई प्रेम गर्छु भन्ने तपाईँको हृदयमा छ? पक्का हो? त्यसो भए धन्यवाद छ। धन्यवाद है। सुन्नु भएको छ नि तपाईँहरूले, अब बिहे हुन्छ है यिनीहरूको, हेर्नुहोस् है त। नानी, तपाईँले सुजनको लागि मेरो जीवन साथी हो, म कुनै जुनैसुकै अवस्थामा, अङ्गभङ्ग अवस्थामा पनि मेरो जीवनको साथी हो भनेर तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ? पक्का हो? सुनेन, ठुलो स्वरले भन्नुभयो यहाँ सुनेन सबैजना। आफ्नो श्रीमान भनेर तपाईँले ग्रहण गर्नुहुन्छ? पक्का हो? ल, अथवा गरिब पानामा, दुःखमा, अवस्थामा जुनैसुकै बेला पनि श्रीमानको पालना गर्नेछु, उहाँको सबै कुरालाई म माया दिनेछु। पक्का हो?
पक्का हो।
माया दिनेछ?
दिन्छु।
तपाईँले अन्तिम जुनैसुकै सङ्कटमा हुँदा पनि तपाईँले माया गरेर आमेन।
पक्का हो।
पक्का हो अरे, हुन्छ अरे। जे परे पनि जस्तो गरे पनि ल सबैले यो परमेश्वरको वचन धर्मशास्त्र साझी राखेर उहाँहरूलाई हामी विवाह बन्धन बाँधिदिनेछौँ। अन्त हाम्रो भाइ बहिनीले आजको पवित्र विवाहको करार बाँध्नलाई तयार भइसक्नु भएछ। उहाँले कुन कुराहरू गरिसक्नु भएको छ। अब म राखिदिनु, माथि राखिदिनुहोस्। अनि त्यस कारण फेरि सुजन हाम्रो भाइ नानीले उतार्नु पर्छ। तब बस सुजनले तल बस। अब धर्मशास्त्रको परमेश्वरको वचन अनुसारले उहाँहरूको पवित्र विवाहको करार बाँध्न लागेको छौँ। त्यस कारणले उहाँले कुनै कुरामा जुनैसुकै अवस्थामा पनि मैले छोड्ने छैन, म माया गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले म पवित्र विवाह बाँध्नुलाई तपाईँहरू आज यहाँ पाल्नु भएको सबैजना पाठक गुरुजनहरू सबैजना साथी राखेर पवित्र परमेश्वरको धर्मशास्त्र अनुसारले मैले उहाँहरू दुईको विवाहको बन्धन बाँध्न लागेको छु। तपाईँहरूले पनि प्रार्थना गर्न आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो आदरणीय पास्टर गुरुजनहरू सबै सहभागी हुनेछौँ। सेकेन्डमा हाम्रो पास्टर यहाँ आइदिनुहोस्। हाम्रो पास्टर अस्मिताको पवित्र विवाहको बन्धन बाँधिरहेको छौँ। धर्मशास्त्र साथी राखी यहाँ पाल्नुभएका आफन्तहरू साथी राखी यो पवित्र बन्धन बाँध्नु लागेको छौँ। हामी प्रार्थना गर्छौँ, प्रभु येशू तपाईँ परमेश्वर यहाँ हुनुहोस्, उहाँहरू दुईको जीवनमा तपाईँ परमेश्वरले प्रेम गर्नुहोस्, उहाँको जीवनबाट तपाईँको हात छोड्नुहोस्, तपाईँ हात छोड्नु, दुईजनाको हात छोड्नुहोस्, यता हुन्छ। उहाँहरूको यो विवाहको कुराहरू हामी गरेका छौँ। अब उहाँहरूले अब विवाह गरे के होला दुलालाई है हुन्छ यो हेलो खै आँखा छैन, गोलो छ, कहीँ छुट्टेको देख्दैन। त्यस्तै किसिमले उहाँले औँली लगाइदिनु हुन्छ। मलाई
दुई आत्मा र दुई शरीरको एउटै मिलनले
दुई मुटुको धड्कन ख्रीष्टमा एउटै हुनाले,
प्रभुको आशिषसँगै
खुसीको बहारसँगै
नयाँ जीवन सुरु भयो।
नयाँ जीवन सुरु भयो।
शुभकामना, शुभकामना, नवदुल्हा दुलहीलाई। शुभकामना, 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 शुभकामना। प्रभु येशू तपाईँलाई हाम्रो बिन्ती चढाउँछौँ। दुई सेवकको जीवनलाई आशिषले भरिदिनु।
प्रभु येशू तपाईँलाई हाम्रो बिन्ती चढाउँछौँ। दुई सेवकको जीवनलाई आशिषले भरिदिनुहोस्।
उदाहरणको जीवन जिउन अभिषेक गर्नुहोस्। उदाहरणको जीवन जिउन अभिषेक गर्नुहोस्।
अब हामी सर्वनाम बच्चा मात्रै हो,
सुतेको डोरीमा सदैव बाँधिरहनु,
सर्वनाम बच्चा,
दुःख सुखमा पनि सदैव एउटै बनिनु।
सर्वनाम बच्चा सुन्नको लागि हाम्रो यहाँ हाम्रो आदरणीय यस हाम्रो अस्मिताका दाई उहाँले यो पढेर सुनाइदिनुहुन्छ। अन्त सबैले यो पढेर सुनिदिनु भन्ने अनुरोध गर्दछु। तपाईँहरूले दाइ यो पढिदिनु, पढेर मलाई दिनुहोस्, मलाई दिनुहोस्। होइन, अहिले आएको रहेछ त्यो तपाईँले। हुन्छ, हुन्छ, खै लेखिसक्नु भयो? लेखिसकेको चाहिँ ल्याउनु न यहाँ। हुन्छ, हजुर, अब यहाँ सही जग्गा छैन, ल्याउनु। ल भयो भयो, बसिदिनुहोस् है। उहाँहरूलाई प्रमाणपत्र दिएपछि अन्त तपाईँहरू सक्नुहुन्छ।
आत्मा र दुई शरीरको एउटै मिलन।
पहिला ल्याइसकेको तपाईँले ल्याउनु, सुनाउँदै गर्नुहोस्, अन्त त्यो लेखिदिन्छु।
प्रभुको आशिषसँगै
बाबुले सही गरिदिनुहोस्, हाम्रो नानी अस्मिताले सही गरिदिनुहोस्। अर्को पनि दुईवटा हुन्छ, पर्छ पर्छ, हुन्छ।
करार बाँधिसकेपछि चाहिँ एउटा प्रमाणपत्र चाहिँ हामी हस्तान्तरण गर्दैछौँ र यहाँ यस्तो लेखिएको छ, शक्तिखोर पवित्र चर्च, कालिका नगरपालिका 9, चितवन, विवाह प्रमाणपत्र। यो चाहिँ कि श्री श्रीमती, यहाँ चाहिँ श्री र श्रीमती हजुरहरूलाई थाहै छ है। र विवाह, अनि यहाँ चाहिँ विवाह गर्ने हाम्रो दुलाका बुवाको नाम छ है, हरिबहादुर श्रेष्ठका सुपुत्री का सुपुत्र श्री, अनि यहाँ यस्तो लेखिएको छ होइन। अनि तथा अनि श्री जयमान श्रेष्ठ की सुपुत्री अस्मिता श्रेष्ठका बीच क्रिस्चियन विधि र यस मण्डलीको नियम बमोजिम आज मिति विक्रमसम्म 2078 साल वैशाख महिनाको 15 गते विवाह दिने अधिकार पाए अनुसार पवित्र विवाह सम्पन्न भएको छ, जसलाई परमेश्वरले एक गर्नुभयो उहाँहरूलाई अब अरू कसैले नछुटाओस्। आमेन। यहाँ चाहिँ हुन्छ, जय मसीह।
आमेन। जय मसीह।
धन्यवाद छ। अब आज विवाहको प्रमाणपत्र हामी दिन लागेका छौँ। तपाईँले पढेर पनि सुनिसक्नु भयो बाबुले। अब यो प्रमाणपत्र लिएर के गर्छ भने दिनुहोस्। हुन्छ, उहाँहरू यस्तो प्रमाणपत्र।
अन्तिम आशिषको प्रार्थनामा हामी आइसकेका छौँ। त्योभन्दा अगाडि हामी मायाको चिनो उपहार हामी सबैजना ताली बजाउनेछौँ है। का अध्यक्ष श्री जयमान श्रेष्ठज्यूबाट यो बेहुला बेहुलीलाई हामी यो उपहारहरू दिने क्रममा हामी यो मण्डलीबाट हामी सबैजना ताली
होला जीवन गाडी भर पर्दो के छ यहाँ के सुन र चाँदी, जमाना बिरानो छ कुन यहाँ आफ्नो छ कसरी बढु
खुसी छौँ होइन? हालेलुया। आज यो विवाहमा साँच्चै नै हामी सबैजना भेला हुन्छौँ होइन। यो कोरोना भाइरस महामारी भए बिताउनु भएको छ, यसकारण आजको दिन हामी खुसी छौँ। हुन्छ, हामी ताली बजाउनेछौँ उहाँहरूको निम्ति। हुन्छ, प्रभुले उहाँहरूलाई आशिष दिनुभएको होस् दाम्पत्य जीवनमा। हामी उहाँलाई निम्ताउनेछौँ। उहाँले पवित्र विवाहको अन्तिम आशिषको प्रार्थना साथै खानाको प्रार्थना पनि गरिदिनुहुनेछ। हामी त्यसपछि तपाईँहरूले त्यसको प्रार्थना साथै खानाको प्रार्थना पनि उहाँले गर्नुहुनेछ।
यहाँहरू सबैलाई जय मसीह, नमस्कार। हामी आजको सेवाको अन्तिम प्रार्थना सुजन श्रेष्ठ र अस्मिता श्रेष्ठको बीचमा पवित्र विवाहको बन्धन बाँधिसकेको छ र आज यो सम्पूर्ण कार्यक्रममा परमेश्वरले जुन अनुग्रह गर्नुभयो हामी त्यसको लागि धन्यवाद दिन्छौँ र विशेष गरेर सम्पूर्णलाई महिमा होस्। यो वैवाहिक जीवनको मेरो व्यक्तिगत तर्फबाट, नवीन चर्चको तर्फबाट शुभकामना, परमेश्वरले आशिष दिनुभएको होस्। र आउनुहोस्, आजको विवाह कार्यक्रम यी सम्पूर्ण कुराको लागि परमेश्वरले जुन अनुग्रह गर्नुभयो त्यसको लागि धन्यवाद। र खाना हाम्रो लागि खाना तयार भएको छ, खानाको लागि पनि हामी आशिष माग्नेछौँ। हामी सबैजना हाम्रा आँखाहरू बन्द गर्नेछौँ र सुजन श्रेष्ठ र अस्मिता यसो भित्र आएर अगाडि यसो हात उठाएर प्रार्थना हाम्रो बेहुला बेहुलीको तर्फ आफ्नो हातहरू उठाएर आशिषको प्रार्थना हामीले गर्नेछौँ सबैजना मिलेर। कृपया हाम्रो बाहिर हुनुहुन्छ पास्टरज्यूहरू आइदिनु होला, आउनुहोस्। प्रार्थना गर्दै थियौँ र परमेश्वर तपाईँको आशिष आफ्नो छोराछोरी दिएको छ र हामी सबैजना यसका सहभागी छौँ। तपाईँ विशेष तपाईँको साक्षीमा र मण्डलीको उपस्थितिमा, समाजको उपस्थितिमा, मण्डलीका गुरुबाहरूको उपस्थितिमा, इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिमा जुन यो विवाहको बन्धन बाँधिएको छ, नेपालको कानुन सम्मत र इसाई धार्मिक विधि अनुसार यो एकदमै आशिषमय भएको छ। परमेश्वर तपाईँलाई धन्यवाद र विशेष गरी यो जोडीलाई तपाईँको हातमा राख्दछु। अबको दिनमा परमेश्वरको आशिष, परमेश्वरको कृपा दृष्टि, परमेश्वरको दया यी प्रियरमा राखिदिनुहोस् र विशेष गरेर हरेक परिस्थितिको सामना गर्दै हरेक अवस्थामा दुःखमा कष्ट आशिषमय राख्नको लागि यी दुई जोडीलाई विशेष प्रकारको शक्ति र सामर्थ्य भरिदिनुहोस्। धन्यवाद छ जिउँदो परमेश्वर। अनि विशेष गरेर उहाँहरूको जीवनमा एउटा सेवकाई कुराको निम्ति आज यो विवाहको कार्यक्रममा तपाईँ परमेश्वरले सुरुदेखि अन्तिमसम्मको भागमा अनि परमेश्वरको अनुग्रह राख्नुभयो, त्यसको लागि धन्यवाद छ। विशेष गरेर तपाईँको प्रेम, अनुग्रह, दया, शान्ति यो जोडीमा सदा सर्वदा तपाईँले राखिदिनुहोस् प्रभु। उहाँहरूको बोलाइ, उहाँहरूको हिँडाइ अनि एउटाले अर्कालाई गर्नुपर्ने प्रेम, सद्भाव, माया अनि वास्ता अनि जुन कुराहरू उहाँहरूको बिचमा हुन्छ त्यसमा तपाईँको आशिषित हुन सकेको होस्, एउटा गवाहीपूर्ण जोडी हुन सकेको होस्। प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद छ जिउँदो परमेश्वर तपाईँको स्वर्गीय आशिष, स्वर्गीय अनुग्रह यो जोडीमा राख्नु भएको निम्ति हामी आशिष तपाईँ प्रभु यीशुको नाममा दिँदछौँ। तपाईँ परमेश्वरको स्वर्गीय आशिष अनि तपाईँले खन्याइदिनुहोस् र हामी तपाईँ परमेश्वरमा अन्तर्विन्ती गर्दछौँ। तपाईँले आफ्नो छोराछोरीलाई यो जोडीलाई आशिष दिनुभएको छ। धन्यवाद। खानाहरू तयार भइरहेको छ, तपाईँको प्रशस्त आशिष र अनुग्रह रहेको होस्, सहायता रहेको होस्, कृपा रहेको होस्। धन्यवाद छ, निगाह गर्नुहोस्। धन्यवाद छ। अब हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु यीशुको अनुग्रह, पवित्र आत्माको सहायता र सङ्गति आजको यो वैवाहिक जोडीमा हामी मण्डली परिवार, पास्टरज्यूहरू, हाम्रा छिमेकी, इष्टमित्र सबैमा सदा धन्यवाद छ। जय मसीह।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, हाम्रो माझमा अन्तिम
ला ला ला।
सबैजना जानेछौँ है। विशेष गरी हामी टाढाबाट आउनुभएका पाहुनाहरूलाई पहिले स्थान दिनेछौँ है खानाको लागि।
परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भयो।
परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो। पवित्र बन्धनमा बाँधी एकअर्काको, पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु भो, सहयोगी बनाउनु भो।
मेरो हजुर दुलाहा तपाईँलाई जीवनभरि नै आदर गर्नेछु। मेरो हजुर दुलाहा तपाईँलाई जीवनभरि नै आदर गर्नेछु।
मेरी सहयोगी दुलही तिमीलाई, मेरी सहयोगी दुलही तिमीलाई सधैँ नै प्रेम गर्नेछु, म सधैँ नै प्रेम गर्नेछु। परमेश्वरको असल योजना हामी दुईलाई एकै बनाउनु भो। परमेश्वरको असल योजना हामी दुईलाई एकै बनाउनु भो। पवित्र बन्धनमा बाँधी एकअर्काको, पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु भो।
सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। जीवनभरि माया गर्नु है, मृत्युसम्म साथ दिए, आशिषको झरी वर्षोस् आजको दिनमा, निरन्तर आशिष वर्षोस्। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ, तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ, तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर। जीवनभर। दुवैलाई धीरज विश्वासको जमानी हुनुहोस्, दिनुहोस् स्वर्गीय आनन्द, स्वर्गीय मिलाप झैँ। दुवैलाई धीरज विश्वासको जमानी हुनुहोस्, दिनुहोस् स्वर्गीय आनन्द, स्वर्गीय मिलाप झैँ। यी दुईमा सधैँ मेल होस् प्रेमको, आशिषको भागी बनी बुराइदेखि बाँच्नलाई सहायता गर्नुहोस्, स्वर्गमा ठाउँ दिनुहोस्। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ, तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ, तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर। जीवनभर।
फल फलाउने बोट चाहिँ बनाउनु, आशिषको झरी वर्षाउनु, फल फलाउने बोट चाहिँ बनाउनु, आशिषको झरी वर्षाउनु, फल फलाउने बोट चाहिँ बनाउनु, आशिषको झरी वर्षाउनु, फल फलाउने बोट चाहिँ बनाउनु।
ल हुन्छ, हामी यात्राको निम्ति प्रार्थना गरौँ है। है बाबा तपाईँलाई धन्यवाद दिन्छु। साँच्ची नै पिता प्रभु, आजको पवित्र विवाह कार्यक्रममा सबै कुरामा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो प्रभु। हामी विशेष प्रार्थना लिएर प्रभु तपाईँको चरणमा आउँदछौँ प्रभु। साँच्ची नै पिता प्रभु, दास छोराछोरीलाई तपाईँले वैवाहिक कार्यक्रममा तपाईँले प्रभु सफलता दिनुभयो प्रभु। र विशेष प्रार्थना छ पिता प्रभु, आजको यात्राहरूमा प्रभु अब प्रभु तपाईँले सहायता गर्नुहोस् पिता प्रभु। हरेक जोखिम खतरा दुर्घटना सबै कुराबाट तपाईँले जोगाउनुहोस् पिता प्रभु। घरसम्म गएर प्रभु फेरि तपाईँको महिमा आराधना गर्न योग्य छोरा छोरी तपाईँले बनाउनुहोस् पिता प्रभु। महान पिता प्रभु, यो बिन्तीलाई सबैलाई प्रभु तपाईँको हातमा छ प्रभु। गाडी किन्छु बेलामा सबै कुरामा प्रभु सफलता सहायता गर्नुहोस् प्रभु। अनि सुरक्षा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँमा आशा भरोसा गर्दछौँ महान परमेश्वर प्रभु। आउनुहोस् प्रभु, यो दास छोराछोरी जति प्रभु यात्रामा हुनेछ प्रभु, सबैमा प्रभु तपाईँको अनुग्रह रहेको छ पिता प्रभु। महान तपाईँले जुटाउनुहोस् पिता, यही बिन्ती गर्दछौँ महान परमेश्वर पिता प्रभु। छोटो अन्तर बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा समर्पण गर्दछौँ। आशिष माग्छौँ येशू प्रभुको नाउँमा।
माइतीलाई छाडी जाँदैछु आज, माइतीलाई छाडी जाँदैछु आज, नभुले है बहिनी सम्झिराखे है माइतीलाई, बहिनी सम्झिराखे है माइतीलाई। हामी सबैको प्रार्थना हुन्छ तिमीलाई,